दर्शकहरू नमस्कार। आज हामीले तिहारको भाइटिकाको सामाजिक र सांस्कृतिक महत्त्वको बारेमा सानो भिडियो लिएर उपस्थित भएका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भाइ तिहार भाइटिका तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यो पर्व विशेष उत्साहका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसैगरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्ठान्न आदि मनपर्ने कुरा खुवाउने, दिदीबहिनीलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन आफ्ना भावना अन्तर्निहित गरेको पाइन्छ। दाजु यमराजलाई विशेष मान सम्मान गर्दै पूजाआजा गरेको धार्मिक महत्त्व छ। यमपञ्चका 5 दिन यमराजले यमुनाको घरमा बास गर्छन् भन्ने हाम्रो धार्मिक विश्वास छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले राजा बलिका लागि आफ्नो राज्य छाड्ने कथा पनि पाइन्छ। लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। यमपञ्चकको पाँचौं दिन भाइटिका पर्छ। दिदीबहिनीले भाइटिकाको अघिल्लै दिन दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान सुपारी फूल आदि दिने चलन छ। भाइटिकाका दिन टिका नलगाई केही खानु हुँदैन भन्ने मानिसहरूको विश्वास छ। टिकाको दिन बिहानै नुहाएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। यमराज, हनुमान, विभीषण, परशुराम अष्टचिरञ्जीवीभित्र पर्दछन्। भाइटिका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, मिठा मिठा परिकारको आवश्यकता पर्दछ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फूल, अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिनुपर्छ। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ्ग कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियै रहन्छ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति बर्सिन्छ। दाजुभाइप्रतिको प्रेम रङ्ग जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउँछ। टीका लगाएपछि उपहार आदान प्रदान गरिन्छ। दाजुभाइ वा दिदीबहिनी नहुनेहरूले रानीपोखरी स्थित मन्दिरमा पूजाआजा गर्छन्। हिन्दू धर्ममा टीकाको धेरै महत्त्व छ। पूजापाठपछि टीका थाप्दा आत्मामा धेरै आनन्दभूति हुन्छ। टीका विशेषतः रातो वा पहेँलो रङ्गका लगाइन्छ। टीका निधारमा लगाइन्छ। तिहारमा लगाउने टीका 7 रङ्गका हुन्छन्। पहेँलो, निलो, सुन्तला रङको, सेतो, हरियो, रातो र कालो। 7 रङ्गका यी टीकालाई सप्तरङ्गी भनिन्छ। सप्तरङ्गी टीकालाई निधारमा ऊर्ध्वाकार रेखामा सिधा लगाइन्छ। यसबाट 3वटा रङ्ग घरमा पनि तयार गर्न सकिन्छ। हरियो रङ्गको लागि हरियो घाँस पिनेर तयार गरिन्छ। सेतो रङ्ग चामल पिनेर र कालो रङ्ग कोइलाबाट वा बत्तीको कालिखबाट लिइन्छ। दर्शकहरू, आजलाई हाम्रो भिडियो यति नै। यस्तै खोज र सूचनामूलक भिडियोहरू अझै अरू पनि आगामी दिनहरूमा ल्याउने बाचा गर्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्टको साथमा आफ्ना साथीहरू तथा आफन्तहरूलाई सेयर अनि हाम्रो भिडियो तपाईहरूलाई सबैभन्दा अगाडि प्राप्त गर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।